नमस्ते साथीहरू, म आज हजुरहरूलाई यो एक्सेलको भी लुकअप भन्ने फङ्सनको बारेमा बताउन गइरहेको छु। अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, जस्तो मैले यहाँ यो लिजा भन्ने जुन छ, स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन भन्ने जुन छ, यो यसको मैले 3 वर्षको वार्षिक नतिजा जुन छ, जस्तो मध्य प्रदेशको 136वटै पालिकाको वार्षिक नतिजा आएको छ। सप्तकोशीको 76-77मा कति आएको थियो, 77-78मा कति आएको थियो र 78-79मा कति आएको थियो भनेर, र त्यसको आधारमा मैले सप्तकोशी छान्ने बित्तिकै त्यसको तिनवटा कति कति मार्क्स आएको थियो भनेर देखाउनु पर्यो भनेदेखि त्यसको लागि हामीले भी लुकअप भन्ने फङ्सन एक्सेलमा युज गर्न सक्छौँ। त्यसको लागि सबभन्दा पहिला हामीले डेटा रेडी गर्नु पर्यो। जस्तो तपाईँको 136वटै पालिका र त्यसको वार्षिक रूपमा कति मार्क्स आएको थियो र के स्थिति थियो भनेर मैले यहाँ डेटा बनाएँ र त्यो डेटाको आधारमा अब हामीले यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ तपाईँको कुनै पालिका छाने, जस्तो यहाँ ड्रपडाउनमा तपाईँको पालिकाहरू आउँछ। जस्तो मैले बलान बिहुल भन्ने गाउँपालिका, सप्तरीको बलान बिहुल भन्ने गाउँपालिका छाने भनेदेखि बलान बिहुलको सबभन्दा पहिला 79.5 थियो, त्यसपछि 84 र 83.5 भयो भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो कसरी गर्ने भनेर चाहिँ म हजुरहरूलाई आज यहाँ बताउन गइरहेको छु। सबभन्दा पहिला के गर्ने भनेदेखि तपाईँलाई मैले अघि भनिहालेँ, हामीलाई यो डेटा चाहिन्छ। सबभन्दा पहिला डेटा हामीले कलेक्ट गरेर राख्ने र डेटा राखिसकेपछि हामीले एउटा सिटमा, अब जस्तो मैले यहाँ यो हेडिङको लागि यही युज गरेँ, हेडिङ मैले यही हेडिङ युज गरेँ यसमा, र यो हेडिङको आधारमा यहाँ मैले लिजाको वार्षिक नतिजा विवरण भनेर हेडिङ युज गरेँ। त्यसपछि हामीलाई के के चाहियो, हामीलाई स्थानीय तह र आर्थिक वर्षहरू चाहियो। हामीले त्यो पनि कपी गऱ्यौँ, स्थानीय तह र यो चाहिँ सिम्पल मैले एउटा हेडिङ मात्रै बनाएको हो। यसमा हजुरहरूलाई जे चाहिन्छ त्यो हजुरहरूले हेडिङमा राख्न सक्नुहुन्छ। यसरी स्थानीय तह आर्थिक वर्ष भनेर मैले बनाएँ। अब यसमा के छ भनेदेखि तपाईँको जुन हाम्रो स्थानीय तहको ड्रपडाउनमा, स्थानीय तहको ड्रपडाउनमा सबै स्थानीय तह आउनु पर्यो। त्यसको लागि ड्रपडाउनको लागि मैले अस्ति पनि एउटा डेटा भ्यालिडेसन भन्ने भिडियो बनाएको थिएँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। होइन भनेदेखि म यहाँ पनि हजुरहरूलाई भनिदिन्छु। त्यसको लागि सबभन्दा पहिला हजुरहरूले के गर्नु पर्यो भनेदेखि ड्रपडाउनमा देखाउनु पर्ने भ्याल्युजहरूलाई एक ठाउँमा राख्नु पर्यो। जस्तो मैले यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले स्थानीय तहको नाम भनेर मैले यहाँ राखेको छु। सप्तकोशी नगरपालिका सप्तरी, कञ्चनरूप नगरपालिका सप्तरी, अग्निसार कृष्ण सवरण गाउँपालिका सप्तरी। मैले यसरी राख्ने रिजन के थियो भनेदेखि हाम्रो मध्य प्रदेशमा औरही भन्ने गाउँपालिका चाहिँ सिराहा, धनुषा र महोत्तरीमा पनि भएको भएर मैले चाहिँ यहाँ जिल्लासहित राखेको छु। र अब के गर्ने भनेदेखि तपाईँको यो सिटमा गएर यहाँ स्थानीय तहमा गइसकेपछि यो सेल A4 भन्ने सेललाई हामीले सेलेक्ट गर्ने। त्यसपछि यहाँ डेटा भन्नेमा जाने। डेटा भन्नेमा गइसकेपछि यहाँ डेटा भ्यालिडेसन भन्ने छ, डेटा भ्यालिडेसनमा जाने। डेटा भ्यालिडेसनमा गएर हामीलाई के देखाउनु पर्यो, यहाँ लिस्ट राख्नुपर्ने छ भनेपछि हामीले लिस्ट भनेर छान्ने र सोर्समा क्लिक गरिसकेपछि सोर्समा हामीले अघिको भ्याल्युजहरू सेलेक्ट गर्ने। अघि जुन हाम्रो पालिकाको नामहरू थियो त्यो पालिकाको नामहरू यसमा सोर्समा हामीले सेलेक्ट गरिदिने। जुन यहाँ छ सप्तकोशीदेखि लिएर पर्साको बिन्दुवासिनीसम्म होला, त्यसलाई हामीले सेलेक्ट गरेर ओके गरिदिने। ओके गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ड्रपडाउनमा त्यो सबै पालिकाहरूको नाम आउँछ। यसलाई हामीले अलिकति ब्युटिफिकेसन गर्न चाहन्छौँ भने ब्युटिफिकेसन गर्न सक्छौँ। फन्टको साइज कति राख्ने, अब के गर्ने भनेर यसलाई हामीले गर्न सक्छौँ। जस्तो मैले अहिलेको लागि यसलाई एउटा ठुलो साइज गरेँ र कुनै एउटा फन्ट भनौँ, जस्तो मैले यसलाई कोकिला भनेर 18 भनेर राखिदिएँ। र हजुरहरूले यसलाई फन्टलाई कलर दिन चाहनुहुन्छ भनेदेखि यहाँबाट फन्ट कलर पनि दिन सक्नुहुन्छ, कुनै स्पेसिफिक कलर हजुरलाई दिन मन लाग्यो भनेदेखि। यसरी यहाँनिर तपाईँको 136वटै पालिका तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। अब यसपछि हामीलाई यहाँनिर जस्तो बलान बिहुल यहाँ सेलेक्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ बलान बिहुलको यहाँ 79.5, 84 र 83.5 आउनु पर्यो। त्यो ल्याउनुलाई के गर्ने, हामीले यसमा भी लुकअप भन्ने फङ्सन युज गर्ने, that equals to V lookup. V lookup हामीले टाइप गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ भी लुकअपको ऊ आउँछ, के भन्छ तपाईँको भी लुकअपको सिन्टेक्स जुन छ त्यो आफै आउँछ। हामीले कुन भ्यालु हेर्नु पर्यो भन्दाखेरि हामीले यो बलान बिहुल भन्ने भ्यालु हेर्नु पर्यो र यो हाम्रो एब्सोल्युट भएको भएर यसलाई हामीले एब्सोल्युट र रिलेटिभको बारेमा नभए म हजुरहरूलाई अर्को भिडियो देखाउँला। एब्सोल्युट भन्नाले कस्तो भइदियो भनेदेखि तपाईँको हामीलाई यही भ्यालु हेर्नुपर्ने भएको भएर हामीले यसलाई $A$4 गरेर गऱ्यो। त्यसपछि अर्को हामीलाई टेबल एरे, कुन टेबलबाट हेर्ने भन्ने कुरा भयो। टेबल एरेको लागि हामीले यो जुन यहाँनिर जुन बनाएको छौँ त्यो टेबलमा जाने र यो टेबल हामीले पुरै सेलेक्ट गर्ने। टेबल हामीले सेलेक्ट गर्यो। टेबल सेलेक्ट गरिसकेपछि टेबललाई पनि हामी हाम्रो यो एब्सोल्युट भएको भएर टेबललाई पनि हामीले एब्सोल्युट बनाइदियौँ। बनाइसकेपछि यसलाई हामीले एब्सोल्युट बनाइराख्नु जरुरी पनि छैन, तर बनाइदियो भनेदेखि हामीले पछि यसलाई ड्र्याग गर्दाखेरि यो भ्याल्यु चेन्जेस हुँदैन। त्यसपछि हामीले कलम भनेर डिफाइन गर्नुपर्छ, कुन चाहिँ कलम। अब यहाँ हेर्न सक्नुहुन्छ हामीलाई कुन चाहिँ कलम चाहियो हो भनेदेखि तपाईँको यसमा गएर हेर्नुभयो भनेदेखि हामीलाई यो बीवाला कलमको चाहियो हो भनेपछि हामीले कलममा बी भनेर लेख्छौँ र बीको जुन भ्याल्यु लेख्दै पनि हुन्छ, जस्तो मैले B20 भनेर लेखेँ। त्यसपछि यहाँ हेर्न सक्छु ट्रु भनेको चाहिँ एप्रोक्सिमेट म्याच हो, फल्स भनेको चाहिँ एक्ज्याक्ट म्याच हो। हामीलाई एक्ज्याक्ट म्याच चाहिएको छ, त्यही भएर हामीले एक्ज्याक्ट म्याच राखेर फल्स गरिदिने र ब्राकेट क्लोज गरिदिने। ब्राकेट क्लोज गर्ने बित्तिकै यहाँहरूले हेर्न सक्नुहुन्छ यो जुन हाम्रो सिट 2 छ यसमा हेर्न सक्नुहुन्छ यहाँ 79.5 भनेर भ्याल्यु आयो। भनेपछि यसरी नै हामीले यसलाई, किनकि अघि हामीले एब्सोल्युट राखेको भएर यो यसलाई हामीले ड्र्याग गर्न सक्छौँ। जस्तो हामीले यसलाई यहाँनिर अब यसलाई हामीले यहाँ पनि हामीलाई 77 78 को चाहियो, यहाँ 78 79 को चाहियो भनेपछि यसलाई हामीले यहाँबाट ड्र्याग गरिदिने। ड्र्याग गर्नलाई यस्तो यहाँनिर बनिसकेपछि यसलाई हामीले यहाँ ड्र्याग गरेपछि हेर्न सक्नुहुन्छ यहाँ 79.5, 84 र 83.5 भनेर बन्यो। अब यति मात्रै नभइकन यसको यदि हामीलाई ग्राफ पनि बनाउनु छ भनेदेखि हामीले यसलाई सेलेक्ट गर्ने र इन्सर्टमा जाने र कुन चाहिँ चार्ट चाहियो, जस्तो मैले यहाँ चाहिँ लाइन ग्राफ भनौँ, लाइन ग्राफ बनाएँ। लाइन ग्राफ बनाउँदाखेरि यसरी यहाँ तपाईँको चार्ट पनि बनेर आयो। अब यो चार्टमा हजुरले के राख्ने के नराख्ने भनेर आफै डिफाइन गर्न सक्नुहुन्छ। जस्तो मलाई यो चाहिएन भने मैले यसलाई हटाएँ हैन। अझै मलाई यसलाई यहाँनिर भ्याल्यु देखाउनु छ भनेदेखि यहाँ सेलेक्ट गरेर राइट क्लिक गर्यो भनेदेखि यहाँनिर तपाईँको एड डेटा लेभल्स भनेर देखाउँछ, डेटा लेभल्स देखायो। यसरी तपाईँको हेर्न सक्नुहुन्छ फर्स्ट इयरमा उसको 79.5 थियो भनेदेखि 84 र 83.5 भयो। त्यस्तै मैले यहाँनिर अर्को छाने, मानिलिनु तपाईँको महदेवा भन्ने गाउँपालिका छान्यो भनेदेखि महदेवा भन्ने गाउँपालिकाको पनि आउँछ। यसरी हजुरहरूले कुनै पनि भ्याल्युजको निकालेर गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।